नमस्कार, छ्याज्यालो। सम्पूर्ण देश विदेशमा रहनुहुने तमु गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई यो ल्होसार 2077 सालको हार्दिक मङ्गलमय शुभकामना आशिमाला व्यक्त गर्न चाहन्छु। र आज हामी यो अत्यन्त सुवर्ण समयमा छौँ, अत्यन्त सुन्दर समयमा छौँ। आज हाम्रो पुस 15 ल्होसार, हामी गुरुङ जातिहरूको ठुलो महान पर्व, सबैले अत्यन्त हर्षोल्लास साथ मनाउने यो तमु ल्होसार 2077 सालको फेरि पनि मङ्गलमय शुभकामना व्यक्त गर्दै र हामी यति बेला विभिन्न भर्चुअल सामाजिक सञ्जालहरूबाट तथा विभिन्न माध्यमहरूबाट देश विदेशमा रहनुभएका गुरुङ दाजुभाइ दिदीबहिनीहरूसँग सकल रूपमा हामीले भर्चुअल कार्यक्रम प्रस्तुत गर्दैछौँ। म यसको लागि विशेष रूपमा धन्यवाद दिन चाहन्छु तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषद, साथै विशेष धन्यवादका हकदार तमु ल्होसार मूल आयोजक समिति। र सँगसँगै अहिले हामी एउटा विषयमा एउटा केन्द्रित भएर एउटा विषयमा त्यसलाई समापन गर्नका निमित्त हामी यतिखेर यो भर्चुअल कार्यक्रममा छौँ। हामी यो विषयमा सम्बोधन गर्दैछु कि म अहिले तमु आइडल 2077 जो गुरुङहरूको साङ्गीतिक क्षेत्रमा कला क्षेत्रको हिसाबले अहिलेसम्मको पहिलो ऐतिहासिक कार्यक्रमभन्दा अत्युक्ति नहोला, हामी प्रथम तमु आइडल 2077 को यो विशेष कार्यक्रममा छौँ। यो भूमिकामा मलाई आजको होस्टको रूपमा, आज प्रस्तोताको रूपमा बोलाउनु भयो, मलाई निमन्त्रण गर्नुभयो, मलाई मौका दिनुभयो। यसको लागि तमु ल्होसार मूल आयोजक समिति तथा यसका प्रायोजक सिभिल ब्याङ्क लिमिटेडलाई म धेरै धेरै विशेष धन्यवाद दिन चाहन्छु। र देश विदेशमा रहनुभएका विभिन्न दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तमु आइडल 2077 छनौट कार्य विगत केही दिन अगाडिबाट हामीले गऱ्यौँ र विभिन्न कलाकार साथीहरूले आफ्नो प्रस्तुतिसहित भर्चुअल रूपमा अडियो भिडियो सहित सहभागी हुनुभयो। यसको लागि म उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनभने यो ऐतिहासिक कार्यक्रमलाई सफल पार्नका लागि यहाँहरूको सहभागिता पक्कै पनि न सुनसँग दाज्न सकिन्छ न हिरासँग दाज्न सकिन्छ, यो अमूल्य छ। म यहाँहरू सबैजना जो जो पार्टिसिपेट हुनुभयो, जो प्रतिस्पर्धी साथीहरू प्रतिस्पर्धामा उत्रिनुभयो, उहाँहरूलाई फेरि पनि धन्यवाद दिँदै र यो कार्यक्रम ऐतिहासिक हो, मैले फेरि पनि भने यो ऐतिहासिक हो, यो सुरुवात हो, जसको हकदार, जसको जस तमु ल्होसार मूल आयोजक समितिलाई जान्छ र हामी सम्पूर्ण गुरुङहरूले पनि लिन पाइन्छ। र म यो विषय र यो कार्यक्रमको उद्देश्य, यो कार्यक्रमको खास लक्ष्य त यहाँहरूलाई पक्कै पनि थाहा हुनुपर्छ र मैले भन्नै पर्दैन। नवागन्तुक गुरुङ कलाकारहरू जो आफ्नो कला क्षेत्र विशेष गरेर गायनमा जो आफ्नो भविष्य अथवा आफ्नो चाहना, आफ्नो इच्छा यसमा केही समय अर्पित गर्न सक्नुहुने, आफ्नो सिर्जना पस्कन चाहनुहुने बिल्कुलै नयाँ कलाकार साथीहरूलाई प्रस्तुत गरेर एउटा तमु आइडल बनाउने अनि उहाँहरूलाई हाम्रो समाज तथा देश विदेश विभिन्न ठाउँमा परिचित गराउने यसको विशेष उद्देश्य हो, लक्ष्य हो। तर पनि मैले यो भनिरहँदा मसँग केही शब्दहरू होला, मसँग केही व्याख्या गर्ने एउटा प्याराग्राफ मात्रै होला, एउटा अनुप्रास मात्रै होला, तर यसको बारेमा म छोटो रूपमा आफ्नो विशेष भनाइ राखिदिनु हुनका लागि म यस तमु ल्होसार मूल आयोजक समितिका संयोजक श्री श्रीप्रसाद गुरुङ दालाई विनम्र आग्रह गर्न चाहन्छु। तत्पश्चात म यहाँहरूलाई यो कार्यक्रममा सरर लिएर जानेछु र आजको प्रतिस्पर्धीहरू साथीहरू पनि बिस्तारै जोडिँदै गर्नुहोला, उहाँहरूको प्रस्तुति पनि सुन्दै हामी निर्णयमा जानेछु। तर म यस कार्यक्रमको बारेमा संक्षिप्त आफ्नो भनाइ राखिदिनु हुनका लागि संयोजक श्री श्रीप्रसाद गुरुङज्यूलाई विशेष आग्रह गर्न चाहन्छु।
श्रीदाई म्युटमा हुनुहुन्छ तपाईँ।
Thank you. अन्त पनि छाजालो नमस्ते। Thank you Rakesh बाबु। यो हाम्रो तमु आइडल प्रथम ऐतिहासिक, गुरुङले जे गर्छ ऐतिहासिकै गर्छ। अनि तमु आइडल ऐतिहासिक तमु आइडल 2077 प्रथम तमु आइडल कार्यक्रमको सञ्चालक, अहिलेको परिणाम उद्घोषण गर्ने कार्यक्रमको सञ्चालक हाम्रो राकेश बाबु लगायत समस्त देश विदेशबाट हेरिरहनु भएको, जुम र फेसबुकमा हेरिरहनु भएको हाम्रो सम्पूर्ण तमुहरूलाई फेरि पनि ले ले आशीमाला ल्होसारलाई ले आसिमाला हो। यो अरू भन्दा नि यो आजको यो तमु आइडल को चाहिँ हाम्रो एउटा नयाँ कार्यक्रमको सञ्चालन गर्ने। यो वर्ष हामीले दुईटा ल्होसारमा दुईटा कार्यक्रम नयाँ कार्यक्रमहरू थपिएको छ। यो जुमले जुन एउटा अवसर दियो, के अरे कोरोनाले गर्दाखेरि हामी घर घरमा थुनिनु परेको छ भने फेरि यसले एकदम उसको साथमा चुनौतीको साथमा फेरि अवसर पनि दिएको मलाई भयो, जसले गर्दा आज ल्होसार मान्दाखेरि हामी देश विदेशमा संसारभरिको गुरुङहरू चाहिँ एक ठाउँमा ल्होसार मान्ने अवसर मिलेको छ, घर घरमा आफ्नो घर घरमा समाज समाजमा मान्ने अवसर मिलेको छ। त्यसले गर्दा म यसलाई चाहिँ चुनौती सँगसँगै अवसर पनि मान्दछु। यही अवसर क्रममा हामीले एउटा दुईटा नयाँ कार्यक्रम थपेको थियो, जसमा चाहिँ यो गएको चुलो भित्र लेखिएका गुरुङहरूद्वारा लेखिएका पुस्तक र त्यसको स्रष्टाहरूको बारेमा चाहिँ हामीले एउटा छलफल गरेका छौँ र उहाँहरू उत्कृष्ट अथवा उत्कृष्टै नभएर जस पाठकहरूले मन पराइदिएको अथवा अति रोचक र विषयवस्तु समेटेका दुईटा पुस्तकलाई को स्रष्टाहरूलाई चाहिँ हामीले सम्मान पनि गरिसकेका छौँ। उहाँहरूलाई एउटा केही सानो उसबाट पुरस्कार राशिबाट। अर्को नयाँ भनेको तमु आइडल। तमु आइडलको कसरी भयो भने हामी ल्होसारमा सधैँ हजार सैकडौँ सयौँ टेन्ट राखेर टुनी खेलमा नाच्ने गाउने रमाउनेमा भयो, तर त्यसमा हामीले केही नयाँ प्रतिभा खोज्ने अथवा किताब लेखकहरू खोज्ने अलिक क्रिएटिभ आइडियाहरू चाहिँ सेयर गर्ने मौका नमिलेको अवस्थामा हामीले तमु आइडललाई चाहिँ ल्यायौँ। यसलाई अझै बृहत किसिमले लाने यो एकदमै छोटो 5 गतेको दिनमा चाहिँ हामी कफी गफबाट निस्किएको यो तमु आइडल आज आएर यो सम्पन्न भइरहेको हुँदा आज 15 गते भनेपछि 10 दिनभित्रमा हामीले यो सब इन्फर्मेसन जुटाएर हामीले अगाडि 7 गतेको दिनमा प्रकाशित गरे अथवा के अरे पब्लिस गरे। त्यसपछिको एकदम छोटो समयमा पनि हाम्रो धेरै नानीहरू बाबुहरूले नयाँ प्रतिभाहरूले चाहिँ भाग लिनुभयो। यसको मूल उद्देश्य भनेको हाम्रो गुरुङहरूको भाषा संस्कृतिलाई चाहिँ जगेर्ना गर्न पनि हो अनि नयाँ प्रतिभाहरूको खोजी पनि हो, जसले लुकेर बसेको गाउँमा अथवा देशमा अथवा विदेशमा लुकेर बसेको प्रतिभाहरूलाई आज हामीले तपाईँहरू सामने अगाडि ल्याइरहेको छु, जसमध्येमा हाम्रो झन्डै 20वटा जस्तो दाजुभाइ दिदीबहिनीहरूले भाग लिनुभएको थियो, जसमध्येमा हामीले 15वटालाई चाहिँ अडिसन राउन्डबाट हामीले अगाडि बढायौँ। अनि त्यसबाट पनि उत्कृष्ट 10लाई हामीले चाहिँ ल्याएको छौँ, जुन चाहिँ हाम्रो तमु आइडल 2077 सालको पेजमा तपाईँले सबै उहाँहरूको गीतहरू सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ यसपछि पनि। र आज फिनाले, ग्रान्ड फिनाले हाम्रो जुन चाहिँ गएको 24 घन्टाभित्र अथवा चाहिँ भोटिङ उहाँहरूको कति लाइक, कति सेयर, कति कमेन्ट आएको छ त्यो एउटा पक्ष, र अर्को पक्ष हाम्रो जजहरू एउटा उत्कृष्ट जजहरू जस चाहिँ गुरुङ भाषा र संस्कृति र सङ्गीतमा चाहिँ एकदम उत्कृष्ट व्यक्तिहरूले चाहिँ जज गर्नुभएको छ। उहाँहरूको 60% चाहिँ जजको भोटिङ र 40% चाहिँ फेसबुक भोटिङबाट चाहिँ तपाईँहरूको यो निर्णय चाहिँ सुन्नेछ। गर्दाखेरि आजको यो वर्षको अथवा पहिलो तमु आइडल को होला त भन्ने सबैले जानकारी उत्सुकता छ। अनि यो ट्रफी आज कसले उचाल्ने हो, कसले पाउने हो भन्ने पनि हामीलाई एकदमै एकदमै उत्साहमा पर्खिरहेका छौँ। त्यसै कारणले म धेरै पर्खाउन चाहँदैन। यो कार्यक्रमको लागि प्रायोजन गरिदिनु भएको सिभिल ब्याङ्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो टेक्निकल साथीहरू जसले चाहिँ यो विभिन्न स्टेज यो पब्लिसिटीदेखि लगाएर यो क्रिएटिभ आर्ट बनाउनेदेखि लगाएर यो भिडियो अपलोडिङ गर्ने सिलेक्ट अनि जजहरू सबैलाई चाहिँ म अहिले यहीँबाट नै धन्यवाद दिँदै अब यो कार्यक्रमलाई अगाडि बढाइदिनु हुने पनि हाम्रो सञ्चालकलाई अनुरोध गर्दै फेरि पनि तपाईँहरू सबै जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोला, साबुन पानीले हात धुन नबिर्सिनुहोला र स्वस्थ रहनुहोला। अब आउने महामारीबाट जोगिएर हामी अगाडि बढ्नु छ। अर्को वर्ष सँगै ठाउँमा बसेर सँगै रमाइलो गर्ने अवश्य नै मिल्नेछ भन्दै म यति नै भन्दै हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई कार्यक्रम अगाडि बढाइदिन अनुरोध गर्छु। स्यादलो ग्यासजी।
ग्यासे धन्यवाद छ श्री दाईलाई। पक्कै पनि दाई एकदम उत्साहित हुनुहुन्छ।
यसपालिको ल्होसार हाम्रो टुडीखेलमय नभएर एउटा हाम्रो विश्वमय भएको छ। पक्कै पनि हरेक विपदले केही न केही शिक्षा र केही न केही अनुभव सिकाउँछ मान्छेलाई, त्यस्तै भयो यसपालि पनि हामी विश्वभरिका गुरुङहरूसँग बसेर भर्चुअल रूपमा हामीले ल्होसार मनाउने अवसर प्राप्त भयो। यसको लागि यो उत्साहमय एकदमै यो आफ्नो भावनाको निमित्त म दाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तमु आइडल 2077 विशेष गरेर तमु ल्होसार 2077लाई अत्यन्त सधैँ सधैँ पहिलेबाट एकदम धेरै प्रायोजकको रूपमा, मुख्य प्रायोजकको रूपमा रहनुहुने जावलाखेल डिस्टिलरीलाई म विशेष धन्यवाद दिन चाहन्छु। र विशेष सहयोगी, विशेष प्रायोजकको रूपमा जो सिभिल ब्याङ्क लिमिटेडमा हामीलाई सहयात्रीको रूपमा प्राप्त भएको छ, तमु आइडल 2077 सिभिल ब्याङ्कले प्रायोजन गरेको छ। चाहे टेक्निकल रूपमा होस् र चाहे आर्थिक रूपमा होस् र पुरस्कारको रूपमा होस्, सम्पूर्ण यसको प्रायोजन, तमु आइडलको प्रायोजन सिभिल ब्याङ्क लिमिटेडले गरेको म जानकारी यहाँलाई गराउन चाहन्छु। र हाम्रो प्रायोजकहरू सबैलाई धन्यवाद दिँदै, म विशेष धन्यवाद दिँदै सिभिल ब्याङ्कको विशेष केही भूमिकाहरू यहाँहरूको माझमा प्रस्तुत गर्न जाँदैछु, किनभने हाम्रो प्रायोजक हुनुहुन्छ, उहाँहरूलाई हामी आयोजकको तर्फबाट, तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट र सम्पूर्ण गुरुङहरूको तर्फबाट धेरै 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 धन्यवाद दिँदै तपाईँहरूको आफ्नो पोलिसी, तपाईँहरूको आफ्नो समाजप्रतिको उत्तरदायित्व, तपाईँहरूको आफ्नो ब्याङ्किङ सेक्टर फस्टाउँदै जाओस्, मौलाउँदै जाओस्, हामी सम्पूर्ण गुरुङहरूको तर्फबाट यहाँहरूलाई शुभकामना व्यक्त गर्दै तपाईँहरूको केही सेवाहरूको बारेमा म जानकारी गराउन चाहन्छु हाम्रो श्रोतावर्गहरूसँग, हाम्रो गुरुङ समुदायहरूसँग र तपाईँहरूका ग्राहकहरूसँग। समृद्धिका लागि सिभिल ब्याङ्क भन्ने नाराका साथ विगत 10 वर्षदेखि सम्पूर्ण तह तब्काका ग्राहक महानुभावहरूलाई ब्याङ्किङ तथा वित्तीय सेवा प्रदान गर्दै आइरहेको सिभिल ब्याङ्क यहाँहरूमा तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छ। हाम्रो तर्फबाट पनि शुभकामना छ यहाँलाई। यहाँहरूको सेवामा कटिबद्ध सिभिल ब्याङ्कमा आजै गई खाता खोली बचत गर्नुहोस् र सर्वाधिक ब्याजदर तथा उत्कृष्ट सेवा लिनुहोस्। करिब 5 लाख सन्तुष्ट ग्राहकलाई सेवा प्रदान गरिरहेको सिभिल ब्याङ्कमा गई सहुलियत पूर्ण कर्जा लगायत अन्य व्यावसायिक ऋण सुविधाहरूको उपभोग गरी आफ्नो व्यवसायलाई विशेष अभिवृद्धि गर्नुहोस् र समग्र देशको समृद्धिमा योगदान पुर्याउनुहोस्। सिभिल ब्याङ्क अनुरोध गर्दछ। सिभिल ब्याङ्कको देशभर छरिएर रहेका 114 शाखा कार्यालयहरूमा 5 शाखा सहित ब्याङ्किङ सेवा, 5 विस्तार काउन्टर तथा 87वटा एटिएमबाट गुणस्तरीय सेवा तथा सुविधा ब्याङ्किङ सेवा प्राप्त भइरहेको छ। लिनुहोला, आफ्नो वित्तीय कारोबारबाट ढुक्क हुनुहोला। सिभिल ब्याङ्कले साना मझौला तथा ठुला व्यक्तिगत समेतलाई लक्षित गरी विविध ऋण सुविधाहरू ल्याएको छ। आजै आफूलाई पाइक पर्ने शाखामा गई सो बारेमा थप जानकारी लिई आफ्नो वित्तीय आवश्यकतालाई परिपूर्ति गर्नुहोस् र आफ्नो व्यवसायलाई विस्तार गर्नुहोस्। सिभिल ब्याङ्कको अनलाइन सेवाको माध्यमबाट घरमै बसी बसी बचत तथा मुद्दती खाता खोल्नुहोस्, उत्कृष्ट ब्याज तथा ब्याङ्किङ सेवा प्राप्त गर्नुहोस् भन्ने सिभिल ब्याङ्कको अनुरोध। सिभिल ब्याङ्कको सिभिल स्मार्ट मोबाइल ब्याङ्किङ सेवा लिनुहोस्। आरामसँग घरमै बसी बसी बिजुलीको बिल, खानेपानी, टिभीको बिल, इन्टरनेट, हवाई सेवा, बस यातायात, सिनेमा, स्कुल फी लगायत अन्य उपभोग्य सामानहरूको बिल भुक्तानी गरी समय सुविधाको सदुपयोग गर्नुहोस्। सिभिल ब्याङ्क एक जिम्मेवारी सिभिलियनको रूपमा अग्रसर भई सामाजिक उत्तरदायित्वमा कार्यक्रमहरूको तर्जुमा तथा कार्यान्वयनमा अग्रसर छ। आउनुहोस्, तपाईँ हामी मिली आफैले सकेसम्मको सामाजिक उत्तरदायित्व वहन गरौँ र आफ्नो क्षेत्रबाट सकेसम्म योगदान गरौँ, देशलाई समृद्धिको मार्गमा अगाडि बढाउन सहयोग गरौँ। सिभिल ब्याङ्क परिवार तमु आइडल 2077 का विजेता तथा उपविजेतालाई हार्दिक बधाई ज्ञापन गर्दै सहभागी सम्पूर्ण प्रतियोगीहरूलाई उज्जवल साङ्गीतिक भविष्यको लागि हार्दिक शुभकामना व्यक्त गर्दछ। सिभिल ब्याङ्कबाट प्राप्त भएको अनुरोध तथा उहाँहरूको हामीप्रतिको शुभेच्छा र हाम्रो उहाँहरूको सेवाप्रतिको जानकारी मैले पढेर सुनाएँ, मैले जानकारी गराएँ। सम्पूर्ण जसले सुन्नुभयो उहाँहरूलाई धेरै धेरै ग्यासाजी भन्न चाहन्छु। पक्कै पनि ब्याङ्किङ विस्तारमा जति हामी लगनशील हुन सक्यौँ, जति लगाव गर्न सक्यौँ, जति बचत तथा लगानीहरू गर्न सक्यौँ, त्यति नै समृद्धिको बाटो खुल्दै जान्छ। र विशेष रूपमा सिभिल ब्याङ्क लिमिटेडलाई धन्यवाद र विशेष रूपमा सिभिल ब्याङ्क लिमिटेडका CEO Shri Govind गुरुङजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट। र तमु आइडल 2077 लाई सफल पार्नका लागि जसले सहभागी भएर आफ्नो कलाहरू प्रस्तुत गर्नुभयो उहाँहरूलाई त मैले धन्यवाद प्रकट गरिसकेँ। र सो बारेमा तमु आइडलको बारेमा म केही कुराहरू अवगत गराउन चाहन्छु यहाँहरूलाई। पक्कै पनि यो भर्चुअल एउटा अडियो भिडियो हामीले प्राप्त भएर प्रत्यक्ष गायन भन्दा पनि अप्रत्यक्ष रूपमा यहाँले रेकर्ड गरेको भिडियो र अडियोबाट हामीले उहाँको कलालाई हेरेर, कलाकारको प्रस्तुतिलाई हेरेर विभिन्न तरिकाले उत्कृष्ट छान्ने एउटा प्रयत्न गऱ्यौँ, प्रयास गऱ्यौँ, जसमा हाम्रो निर्णायक वर्गहरूबाट 40% अङ्क प्राप्त गर्नेछ प्रतिस्पर्धीले भने 60% अङ्क फेसबुक सेयर अथवा तपाईँको प्रस्तुति लाइकबाट प्राप्त हुनेछ। लाइक भन्नाले अब यहाँहरूलाई थाहा नै छ, लाइक एकचोटि भन्दा दुईचोटि गर्न मिल्दैन, तर तपाईँहरूले एकभन्दा धेरैजना प्रतिस्पर्धीहरूलाई भोट गर्न सक्ने अवसर चाहिँ सामाजिक सञ्जालले प्रदान गरेको छ। र यो हाम्रो निर्णय गर्ने एउटा आधारको बारेमा मैले प्रस्तुत गर्दा गर्दै निर्णय गर्दा गर्दै यो प्रस्तुत गर्दा गर्दै विशेष रूपमा हामीमा सहभागी हुनुहुने 20 जना प्रतिस्पर्धीहरूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। जो जो टप 10मा पुग्नुभयो उहाँहरूलाई अर्को अझ अझ धेरै बधाई छ र जसले जित्नुहुनेछ उहाँहरूलाई त बधाई दिन बाँकी नै छ। र यो 2077 तमु आइडल ऐतिहासिकमा आज को हुने हो, प्रतिस्पर्धीहरूमा को फर्स्ट हुने हो, कसले यो ट्रफी हात पार्छ, पक्कै पनि मलाई पनि उत्सुकको विषय छ। अहिलेसम्म मलाई पनि रिजल्ट प्राप्त भइसकेको छैन। सायद प्राविधिक मित्रहरूबाट मैले छिटोभन्दा छिटो सायद त्यो उद्घोष गर्ने बेलासम्म मैले प्राप्त गर्न सक्छु कि भन्दा पनि सक्छु। म यहाँहरूलाई उद्घोष गर्नेछु तमु आइडल को भयो भनेर, त्यसैले धैर्य गरेर बस्दिनु होला। यहाँहरू सबैलाई यो सामाजिक सञ्जालमा जोडेर आजको यस तमु आइडल 2077 को यो प्रत्यक्ष कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई भव्य रूपमा सफल पारिदिनु हुनका लागि मैले अनुरोध पनि गरेँ। र हाम्रो कलाकार साथीहरू काठमाडौँको नभइकन पोखरा नभइकन अन्य नेपालका विभिन्न सहरहरूबाट, नेपालको सहरहरूबाट नभइकन अन्तर्राष्ट्रिय रूपमा विभिन्न ठाउँमा आफ्नो पेसा गरेर बसिरहनुभएका, आफ्नो कर्म गरेर बसिरहनुभएका कलाकार साथीहरूको सहभागिता थियो। America, Japan, Qatar, Malaysia, Australia, युरोपका विभिन्न कन्ट्रीहरूबाट आफ्नो कलाकारितालाई प्रस्तुत गरेर हामीलाई भिडियो पठाउनु भयो। यसको लागि म पनि धन्यवाद दिन चाहन्छु। र जति पनि प्रतिस्पर्धी साथीहरू हुनुहुन्छ, म सबैलाई अर्को वर्षको ल्होसारमा पनि पार्टिसिपेट हुनका लागि म अनुरोध गर्न चाहन्छु। सायद यो कार्यक्रमले निरन्तरता पाउनेछ, किनभने यो सुन्दर कार्यक्रम, एउटा राम्रो कार्यक्रम, ऐतिहासिक कार्यक्रमले निरन्तरता पाएन भने त्यो सायद न्यायसङ्गत पनि हुँदैन होला। र सहभागी प्रतिस्पर्धी कलाकार साथीहरू, आज हामी तपाईँहरूकै विशेष कार्यक्रममा छौँ। हाम्रो जजहरूले र तपाईँहरूको सामाजिक सञ्जालको सेयरबाट तपाईँहरूको श्रोताहरूले लाइक गरेर प्राप्त भएको अङ्कको आधारमा आज हामी निर्णय गर्ने नै छौँ। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, तमु ल्होसारलाई प्रायोजन गर्नुहुने मुख्य प्रायोजक जावलाखेल डिस्टिलरी प्राली तथा यस तमु आइडलका प्रायोजक सिभिल ब्याङ्क लिमिटेडलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जो प्राविधिक रूपमा बसिरहनु भएको छ, जो जो प्राविधिक रूपमा यो कार्यक्रमलाई सपोर्ट गरिरहनु भएको छ, रोम दाई, अनिता दिदी र अन्य जो जो हुनुहुन्छ, मैले नाम सम्बोधन गर्न सकिनँ, उहाँहरू सबैलाई विशेष रूपमा धन्यवाद प्रकट गर्न चाहन्छु। र हामीलाई 20 जना प्रतिस्पर्धीहरूको प्रतिस्पर्धाबाट टप 10 घोषणा पहिले नै भइसकेको छ, जसको हामीले पहिलो अडिसन पुस 12 गते लिएका थियौँ। पुस 12 गतेको पहिलो अडिसनबाट टप 10मा पर्न सफल हुनुहुने कलाकार साथीहरूको नाम त पहिले नै उद्घोष भइसकेको छ, तर पनि म दोहोऱ्याउन चाहन्छु। उषा गुरुङ, पुरन गुरुङ, मोहन गुरुङ, युवराज गुरुङ, सोल्टी राजा सुरेश गुरुङ, ज्योति गुरुङ, अनुपम गुरुङ, कुशल गुरुङ, दृश्य गुरुङ, सुनिस गुरुङ हुनुहुन्थ्यो। उहाँले आफ्नो गीतको बोल र गीत गाएर हामीलाई भिडियो पठाउनु भएको थियो, अडियो पठाउनु भएको थियो र उहाँहरू टप 10मा पर्न सफल हुनुभएको थियो। उहाँहरू नै प्रतिस्पर्धा गरेर आज पहिलो, दोस्रो र तेस्रो हुनुहुनेछ। उहाँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। सबैले जितोस्, सबैले प्राप्त गरोस् र कसको कला कति छ, कसले कस्तो खालको प्रस्तुति गर्नुभएको छ, त्यो त आफ्नो कलामा निर्भर हुने कुरा, आफ्नो प्रस्तुतिमा निर्भर हुने कुरा। हाम्रो जज तथा श्रोताहरूले कसलाई विजेता बनाउनु भएको छ, पक्कै पनि तपाईँको कलाको सराहना गरेको छ भन्ने म ठान्छु। भन्दै भन्दै यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा म हाम्रो प्रायोजकहरूलाई फेरि पनि धन्यवाद दिँदै यतिखेर म प्राविधिक दाजु श्री रुम दाईलाई म अनुरोध गर्न चाहन्छु, हामीले केही गीतहरू सुन्यौँ, कृपया एउटा टप 10 कलाकार साथीहरूको त्यो बाँकी गीतहरू एउटा दुईटा अझै सुन्न पाएदेखि मलाई अलिकति सहज हुन्थ्यो कि भन्ने लागिरहेको छ दाइ, प्लिज।
रुम भाइ सेयर गरिदिनुहोस् छोटकारीमा, दुई एक अन्तरा एक उस गाएपछि फेरि अर्को गरिदिनु प्लिज है। Thank you.
कुन चाहिँ गीत भन्नुभयो दाइ?
त्यो सबै गीत चाहिँ दुई फुल नभएर अलिकता 2 मिनट जति 2-3 मिनट जति सुनाउँदै लैजाउनुहोस् प्लिज।
ल, हाम्रो प्राविधिक कक्षमा रहनुहुने सम्पूर्ण। ओ। ल,
राकेशजी कन्टिन्यू गर्नु।
ल धन्यवाद छ क्यासेजे रुमदाईलाई। र आदरणीय श्रोतावर्गहरू, यहाँले सुन्नु नै भयो, उषा गुरुङले खानो भोले भोदोङ्गलाई, पुरन गुरुङले न्योरोदी टिले ओ, मोहन गुरुङले एङोल्स्यो, अनि त्यस्तै युवराज गुरुङले खानै भोले भोङ्गलाई, सोल्टी राजा सुरेश गुरुङले एङोल्स्यो रानी, ज्योति गुरुङले तलेङ्गागे, अनुपम गुरुङले खोपाते, कुशल गुरुङले आदिमाया, दृश्य गुरुङले लोसारे आसीमाला, सुनिस गुरुङले रिमै थुमे प्रेतना रोदिनी आदि इत्यादि गाएर आफ्नो कला प्रस्तुत गर्नुभएको रहेछ। भएको थियो, यहाँले हेर्नु भएको छ, यहाँले सुन्नु भएको छ राम्रोसँग। र यी 10 जना प्रतिस्पर्धीहरू जो बाँकी छ, हामीलाई हामी भन्ने गर्छौँ टप 10 भनेर भन्ने गर्छौँ। उत्कृष्ट 10बाट प्रथम, द्वितीय, तृतीय छान्ने आज यो समय यो बेला म फेरि पनि सम्पूर्ण श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु, यसपालिको तमु आइडल 2077 जो हुनेछ त्यो असाध्यै भाग्यमानी व्यक्ति हुनेछ, त्यो असाध्यै उर्वर भर्खर पलाउँदै गएको प्रतिभा हुनेछ, जो हामीले अघि नै उद्घोष गरिसकेका छौँ कि यो नन प्रोफेसनल आइडियल हो, जो आफ्नो कलाकारिता क्षेत्रमा साधना गर्दैछ, आफ्नो रहर र इच्छा अनुसार आफ्नो कलालाई तिखार्दैछ। त्यस्ता कलाकारहरूलाई अगाडि बढाउनका लागि नै यो आइडियलको मुख्य लक्ष्य हो भनेर अघि नै संयोजकजी श्री श्री प्रसाद गुरुङ दाइले भनिसक्नु भएको छ। र यो 10 जनाबाट आज प्रतिस्पर्धामा जो जो आउनुहुनेछ, जो जो उत्कृष्ट निक्लिनुहुनेछ र त्यो उत्कृष्ट निक्लेको मध्येमा पनि जो फर्स्ट हुनेछ, जो पहिलो हुनेछ, असाध्यै भाग्यमानी कलाकार बन्नुहुनेछ। पक्कै पनि देश विदेश चारैतिर संसारभरिका गुरुङहरूले चिन्नेछन् अनि एउटा आफ्नो कला क्षेत्रमा एउटा पदवी पनि धारण गर्नेछ। तमु ल्होसार तमु आइडल 2077 प्रथम तमु आइडलको रूपमा उहाँले ताज पहिरनुहुनेछ। र यी कलाकार साथीहरूको प्रस्तुतिलाई यहाँले निहाल्नुभयो र फेरि पनि सम्झन चाहन्छु, हाम्रो ल्होसारलाई मुख्य रूपमा प्रायोजन गर्नुहुने जावलाखेल डिस्टिलरी प्राली तथा यस तमु आइडललाई प्रायोजन गर्नुहुने सिभिल ब्याङ्कलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु आयोजन समितिको तर्फबाट। र तमु आइडल जुन यो कार्यक्रमको लागि जसले भूमिका निर्वाह गरिरहनु भएको छ उपसमितिबाट पनि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अनुमान गर्नुहोला, आफ्नो मनपर्ने प्रतिभावान कलाकार साथीहरूको प्रस्तुति त सुन्नु भएको छ, हेर्नु भएको छ, सेयर गर्नुभएको छ, लाइक गरेर भोट पनि गर्नुभएको छ र हाम्रो निर्णायक वर्गले पनि निर्णय पठाउनु भएको छ। मलाई यतिखेर तृतीय स्थानको निर्णय प्राप्त भएको छ। तृतीय स्थान सेकेन्ड रनर अप भनेर भनिन्छ हामीले अङ्ग्रेजीमा भन्दाखेरि। तृतीय स्थानमा हासिल गर्ने कलाकार को होला? यहाँहरूलाई के लाग्छ? उषा गुरुङ हो कि पुरन हो कि मोहन हो कि युवराज हो कि सोल्टी भन्नाले सुरेश गुरुङ हो कि ज्योति गुरुङ हो कि अनुपम कुशल दृश्य सुनिस को होला? जसले तृतीय स्थान हासिल गर्नु भएको छ उहाँले पनि पुरस्कार प्राप्त गर्नुहुनेछ, पुरस्कार 10,000 राशि। र मैले यो पनि जानकारी गराउन चाहन्छु, एकछिन यहाँहरूको हृदयको धड्कनलाई थामेर बस्नुहोला। म रिजल्टलाई उद्घोष गर्छु, तर त्योभन्दा अगाडि सायद मैले बिर्सेँ, मैले यो कार्यक्रमलाई प्रायोजन गर्नुहुने सिभिल ब्याङ्कको पुरस्कार राशि के छ भनेर मैले भन्न पनि बिर्सेँ। तृतीय हुनेले 10,000 राशि बिना ट्याक्स नकाटिकन क्यास 10,000 राशि, 10,000 पुरस्कार र ट्रफी मेडल प्राप्त गर्नुहुनेछ। अनि फर्स्ट हुने र सेकेन्ड हुनेले 15,000 पुरस्कार राशि प्राप्त गर्नुहुनेछ। त्यस्तै फर्स्ट हुनेले त मान प्रतिष्ठा इज्जत सँगसँगै 25,000 क्यास न कर बिना करको क्यास 25,000 रुपियाँ सिभिल ब्याङ्कले प्रदान गर्नेछ। त्यो पनि ल्होसार मूल आयोजक समितिको तर्फबाट ट्रफी अनि मेडल सहित। र एकैछिन यो धड्कनलाई म थाँती राख्दै एकछिन आफ्नो मनभित्रको कौतूहलतालाई एकछिन धैर्य साथ म यहाँलाई धैर्य धारण गर्नु हुनका लागि निवेदन गर्दै केही सिभिल ब्याङ्कको पोलिसीलाई म प्रस्तुत गर्न जाँदैछु। फेरि पनि यहाँहरूको सेवामा कटिबद्ध सिभिल ब्याङ्कमा आजै गई खाता खोली बचत गर्नुहोस्, सर्वाधिक ब्याज तथा उत्कृष्ट सेवा लिन नबिर्सनु होला है। पक्कै पनि सिभिल ब्याङ्क सिइओ हाम्रो गोविन्द दाई हुनुहुन्छ, गोविन्द गुरुङ। सिभिल ब्याङ्कले साना मझौला तथा ठुला र व्यक्तिगत समेतलाई लक्ष्य गरी विविध ऋण सुविधाहरू ल्याएको छ। आजै आफूलाई पाएक पर्ने शाखामा गई सो बारेमा थप जानकारी लिई आफ्नो वित्तीय आवश्यकतालाई परिपूर्ति गर्नुहोस् र आफ्नो व्यवसायलाई विस्तार गर्नुहोस्। सिभिल ब्याङ्कको अनुरोध। सिभिल ब्याङ्क अनलाइन सेवाको माध्यमबाट घरमै बसी बसी हरेक कुराहरू अनलाइनबाट गर्न सक्नुहुनेछ। मुद्दती खाता खोल्न सक्नुहुनेछ, उत्कृष्ट ब्याज तथा ब्याङ्किङ सेवाहरू प्राप्त गर्नुहुनेछ। र सिभिल ब्याङ्कबाट सिभिल स्मार्ट मोबाइल ब्याङ्किङ सेवा प्राप्त गरे पछाडि यहाँले केही पनि गर्नुपर्ने छैन। घरमै बसेर विभिन्न किसिमको खरिद बिक्री बिल पेमेन्ट आदि इत्यादि जो छ जे छ तपाईँले तिर्न पर्ने लिन पर्ने सबै कुराहरू मोबाइल ब्याङ्किङ सेवाबाट ब्याङ्कले गरेको छ। यो सुविधा हाम्रै लागि हो, ग्राहकको लागि हो। जस्तै खानेपानीको बिल, टिभीको बिल, इन्टरनेटको बिल, हवाई सेवा टिकट खरिद गर्नु पर्यो भने, बसको टिकट लिनु पर्यो भने, सिनेमा हलमा गएर टिकट लिनु पर्यो भने यी घरैबाट मोबाइल ब्याङ्किङबाट प्राप्त हुनेछ। त्यसैले सिभिल ब्याङ्कमा तुरुन्तै खाता खोल्नुहोला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। आज हामी आइडल 2077मा छौँ। त्यसैले यहाँहरू सबैजना जो जो सामाजिक सञ्जालमा जोडिरहनु भएको छ, यहाँहरू सबैलाई म अझै जोडिरहन हुनका लागि आग्रह गर्न चाहन्छु, किनभने मैले रिजल्ट एनाउन्स गरेकै छैन। मैले प्रतिस्पर्धी साथीहरूबाट उत्कृष्ट त छानेकै छैन। हुन त छान्ने काम त मेरो त उद्घोष गर्ने काम मात्रै हो। छान्ने काम त जज र तपाईँहरू श्रोताहरूबाट छानेर मलाई पठाइसक्नु भएको छ, जसको रिजल्ट मलाई अहिले प्राप्त भएको छ। र त्यो पनि थर्डको रिजल्ट प्राप्त भएको छ, सेकेन्ड र फर्स्टको रिजल्ट अझै मलाई प्राप्त भएको छैन। र जोडिराख्नु होला, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु एकछिन। र जो जो देश विदेशबाट हामीमा आज यो भर्चुअल संवादमा, यो भर्चुअल कार्यक्रममा जोडिनु भएको छ, सबैलाई एकचोटि फेरि ग्यासेजै भन्न चाहन्छु र 2077 सालको यो ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आशिमाला म सबैलाई आशिमाला भन्दै अब म यहाँहरूको माझ, यहाँहरूको लागि, यहाँहरूको मनपर्ने कलाकारको प्रस्तुतिलाई हेरेर निहालेर यहाँहरूले बसिरहनु भएको छ। अब धैर्यताको बाँधलाई एकैछिन बाँधेर म तृतीय स्थानको रिजल्टलाई एनाउन्स गर्ने क्रममा छु, प्रस्तुत गर्ने क्रममा छु। जो टप 10बाट छानेर यहाँहरूको भोटद्वारा तथा निर्णायक वर्गको मत अङ्कबाट हामीलाई तेस्रो स्थानको नाम प्राप्त भएको छ एकजना गुरुङ कलाकारको, जसले साह्रै नै अत्यन्त मिठो गीत गाउनु भएको थियो। सोही आफ्नो कलाकारिताको प्रस्तुतिबाट आज सिभिल ब्याङ्कको प्रायोजनमा रु 10,000 रुपियाँको तृतीय स्थानको पुरस्कार राशि प्राप्त गर्न सफल हुनुभएको छ। उहाँलाई बधाई दिनका लागि यहाँहरू सबैजना तयार हुनुहोला। को जस्तो लाग्छ, के जस्तो लाग्छ, म भन्छु खोपाते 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 भनेर जसले गीत गाउनुभएको छ अनुपम गुरुङ, अनुपम गुरुङले तृतीय स्थान प्राप्त गर्नुभएको छ। यो तमु आइडल 2077 मा अनुपम गुरुङले तृतीय स्थान प्राप्त गर्नुभएको छ। उहाँको प्रस्तुतिलाई एकचोटि सुनौ, उहाँको प्रस्तुतिलाई अत्यन्त सुन्दर ढङ्गले सुनौ। तत्पश्चात हामी उहाँलाई औपचारिक रूपमा ट्रफी, औपचारिक रूपमा पुरस्कार प्रदान गर्नेछौँ है त।
पाते हो मेरो दिलको आशा माया चुरोड तुम्हारे। पाते हो मेरो दिलको भरी आशा माया चुरोट तुम्हारे। चुछाव माया चुछाव पिर्ती जसरी थेरिलो। चुछाव माया चुछाव पिर्ती जसरी थेरिलो। यो मेरो दिदी लैदिब माया जसरी भैरिलो। पाते हो मेरो दिलको भरी आशा माया चुरोडा तुम्हारे। पाते हो मेरो दिलको भरी आशा माया चुरोडा तुम्हारे। रोधी दिङ्योला सरस्वती टिबा प्रेमल मन्दिर। रोधी दिङ्योला सरस्वती टिबा प्रेमल मन्दिर। जुजुनी भरी आटरी देङ्योला मायाला जन्जिर। पाते हो मेरो दिलको भरी आशा मारा चुरोड तुम्हारे। पाते हो मेरो दिलको भरी आशा मारा चुरोड तुम्हारे।
अनुपम गुरुङलाई हार्दिक हार्दिक बधाई व्यक्त गर्दछु। तमु ल्होसार मूल आयोजक समितिको तर्फबाट, सिभिल ब्याङ्कको तर्फबाट, जावलाखेल डिस्ट्रिक्टको तर्फबाट र तमु आइडल 2077 मा उपसमितिमा बसेर खट्नु भएको सबैको तर्फबाट यहाँलाई धेरै धेरै बधाई छ। र विश्वभरिका गुरुङहरूले जसले हेरिरहनु भएको छ श्रोताहरू, तपाईँको शुभेच्छाहरूको तर्फबाट पनि मैले बधाई ज्ञापन गरेँ हजुरलाई। र म यस तमु आइडल 2077 को तृतीय स्थान हासिल गर्नुहुने अनुपम गुरुङले, जसले कृष्ण गुरुङ दाईको अत्यन्त मिठो पुरानो ऐतिहासिक गीत गाउनु भएको रहेछ, खोपादे गङ्गारी लुबारे आशा मारा चुरोटे थुबारे, सुन्दर सुन्दर प्रस्तुति, तपाईँलाई धन्यवाद छ। र पुरस्कार वितरणको लागि म अगाडि बढ्न चाहन्छु र योभन्दा अगाडि म रोम दाईलाई तयारी भइदिनु होला, किनभने बाँकी 5वटा सानसानो क्लिप हामीले श्रवण गर्नुपर्नेछ। त्योभन्दा अगाडि म यस तृतीय स्थान हासिल गर्नुहुने अनुपम गुरुङज्यूलाई यस तमु ल्होसार मूल आयोजक समितिका संयोजक श्री श्री प्रसाद गुरुङज्यूको बाहुलीबाट चेक हस्तान्तरण गरिदिनु हुनका लागि, सर्टिफिकेट हस्तान्तरण गरिदिनु हुनका लागि भन्दा पनि सो प्रस्तुत गरिदिनु हुनका लागि तपाईँको नामको चेक र तपाईँको नाममा आएको सर्टिफिकेट प्रदर्शन गरिदिनु हुनका लागि विनम्र आग्रह गर्न चाहन्छु दाइ, प्लिज।
Thank you भाइ, धेरै धेरै बधाई छ हाम्रो अनुपम भाइलाई, एकदम मिठो गीत सुनाउनु भयो। हजुरको सर्टिफिकेट यहाँ हामीसँग रेडी छ, प्रमाणपत्र यो चाहिँ अहिलेको लागि यहीँ भर्चुअली लिनु होला, पछि तपाईँको फुर्सदमा यो सर्ट प्रमाणपत्र र चेक जुन चाहिँ हामीले तपाईँको लागि तयार बनाइराखेको छौँ, त्यो दुइटै चाहिँ आफ्नो अनुकूलमा यहाँ हाम्रो तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको कार्यालयबाट सम्पर्क गरेर लिएर जानुहुन अनुरोध गर्दै फेरि पनि अनुपम गुरुङ भाइलाई एकदम धेरै धेरै बधाई र शुभ आउने दिनहरू तपाईँको अझै राम्रो मिठो गीतहरू सुन्न पाऊँ भन्ने शुभकामना सहित फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। ग्यासाजी धन्यवाद।
धन्यवाद छ श्री दाईलाई। अनुपमजी खुसी हुनुहोला, पक्कै पनि अहिले तृतीय स्थान हासिल गरे पनि अर्को वर्षको तमु आइडलमा प्रथम हुनुपर्छ। म यहाँलाई आजैबाट शुभकामना दिन चाहन्छु। यहाँहरूको कला क्षेत्र, तपाईँको कला क्षेत्र फलोस् फुलोस्, अझ प्रगति हुँदै जाओस्। र म यो निवेदन पनि गर्न चाहन्छु, यही सामाजिक सञ्जालको माध्यमबाट जति पनि नयाँ नयाँ प्रतिभावान कलाकार साथीहरू छ, जसले आफ्नो कलाद्वारा आफ्नो हाम्रो यो समुदाय, गुरुङ समुदायको गीत सङ्गीतलाई, कला क्षेत्रलाई उत्थान गर्नका लागि जसलाई मनभित्रबाट इच्छा छ, उहाँहरू अगाडि बढ्नुहोस्। पक्कै पनि यस्तै यस्तै प्रतिस्पर्धाहरू हाम्रो सामाजिक संस्थाहरूले गर्दै जानेछन् र त्योभन्दा पनि आफ्नो कलाकारितालाई तिखार्नका लागि आफू अलिकति मेहनत गर्नुहोस्। म पनि यही क्षेत्रमा छु, म पनि सङ्गीत क्षेत्रमै छु। मैले पनि यसमा लगभग लगभग सङ्गीतमा नै मैले क्लासिकलमा मास्टर गरेको छु र त्यसै कारणले गर्दाखेरि म सबै नवागन्तुक कलाकार साथीहरूलाई म प्रोत्साहन गर्न चाहन्छु। साङ्गीतिक क्षेत्रमा सजिलो छैन सङ्घर्ष गर्न, तर तपाईँलाई धेरैले चिन्नुहुन्छ, तपाईँले इज्जत कमाउनुहुन्छ, तपाईँले प्रतिष्ठा कमाउनुहुन्छ, नाम कमाए पछाडि अलिअलि दाम पनि कमाइहाल्नुहुन्छ। र म सबैजना नवप्रतिभा कलाकार साथीहरूलाई प्रोत्साहन गर्छु र यस्तै प्रोत्साहन यसरी नै सामाजिक संस्थाहरूबाट हुँदै जाओस् म अनुरोध पनि गर्छु। जसरी यसपालिको तमु ल्होसार मूल आयोजक समितिले एउटा तमु ल्होसारमा आइडल 2077 छान्ने जुन ऐतिहासिक कार्यक्रम गर्नुभयो, यसको लागि मेरो तर्फबाट र सम्पूर्ण नवागन्तुक कलाकार संस्थाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। र अब म प्राविधिक कक्षमा रहनुहुने मेरो आदरणीय दाजु रुम दाईलाई बाँकी 5वटा गीतको छोटो छोटो क्लिप सुनाइदिनु हुनका लागि श्रोताहरूको माझ र हाम्रो अहिले जो जो जोडिनु भएको छ उहाँहरूको लागि प्रस्तुत गरिदिनु हुनका लागि मैले विनम्र आग्रह गर्न चाहन्छु। योभन्दा अगाडिको 5वटा क्लिप हामीले सुनिसक्यौँ र अबको 5वटा क्लिप छोटो छोटो भए पनि सुन्न पाएदेखि अत्यन्त आभारी हुने थिएँ भन्दै म रुम दाईलाई विनम्र आग्रह गर्न चाहन्छु। रुम दाई प्लिज।
ए ठिकै छ नि,
होइन, यसले यो दुईवटा पठाएको छ कि, त्यही भएर 9वटा मात्रै आएको छ कि एउटा आएको छैन।
हो
यो रिपिटेसन छ कि मैले किन 9वटा मात्रै भयो भन्छु सर।
ल त्यति पनि ठिक।
बालो लले तारे जुनी भरिलाई आदि रुमल क्योला रुमल ङाला रिलाई बालो फैले तारे माया बरिलाई हो।
विशेष पर्व तमु ल्होसार सहभागी भई पहिलो चरणबाट दोस्रो चरणमा हे रे मेथुमै प्रेतना रोदिरी प्रेतना रोदिरी प्रिन सेना तिखेर भए जुनेरी माया पिरती थेनो शिरमाथि माया पिरती थेनो शिरमाथि प्रेतना रोदिरी प्रेतना रोदिरी प्रिन सेना तिखेर भए जुनेरी माया पिरती थेनो शिरमाथि माया पिरती थेनो शिरमाथि हो मै मेथुमै प्रेतना रोदिरी प्रेतना रोदिरी रिसरगा पैतलै नोरी माया पिरती थेनो शिरमाथि माया पिरती थेनो शिरमाथि।
सकियो।
हस्, ग्यासेजी रुमदाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। प्राविधिक रूपमा यति धेरै सपोर्ट गरिदिनु भएको छ। म त्यति धेरै यो टेक्निकल कुराहरू जान्दिनँ, तर पनि यहाँहरूका नि यो आँट र भरोसाले गर्दाखेरि अहिले कार्यक्रम प्रस्तुताको रूपमा म अगाडि बढ्दैछु। हामी यतिखेर तमु आइडल 2077 को यो ऐतिहासिक कार्यक्रममा जोडिएका छौँ। सबैजनालाई फेरि अहिलेसम्म जोडिनु भएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम सफल पार्नका लागि विशेष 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 रूपमा धन्यवादको हकदार त सिभिल ब्याङ्क लिमिटेड छ, किनभने तपाईँहरूले यतिको राम्रो सोच र यतिको राम्रो सहकार्य हामीसँग नगर्दैको भएदेखि हामीले यो तमु आइडल 2077 सफल पार्नका लागि सायद अलिकति गाह्रो नै हुन्थ्यो होला। म यो अत्यन्त सुन्दर सहकार्यको लागि सिभिल ब्याङ्कलाई हाम्रो यो तमु ल्होसार मूल आयोजक समिति तथा सम्पूर्ण गुरुङहरूको तर्फबाट मुरी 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। र अब हामीले बाँकी पाँचवटा टप 10 मा पर्नुभएका कलाकार साथीहरूको प्रस्तुतिलाई सुन्यौँ छोटो छोटो रूपमा।
यहाँले त सबै पुरै सुन्नु भएको छ, आफ्नो कलाकार साथीहरूको प्रस्तुति सुनेर मूल्याङ्कन सहित भोट पनि गरिसक्नु भएको छ र त्यसको नतिजा अब आउनु बाँकी छ। किनभने त तेस्रो स्थानको नतिजा प्राप्त भएको छ भने अब दोस्रो स्थानको नतिजा प्राप्त गर्न मलाई पनि बाँकी नै छ। मलाई चाँडै पठाइदिनु हुनका लागि जो नतिजा मण्डलमा निर्णायक मण्डलमा बस्नु भएको छ उहाँलाई म विनम्र आग्रह गर्न चाहन्छु र यहाँहरू पनि धैर्य गरेर बस्नुहोला। पक्कै पनि दोस्रो को होला, पहिलो को होला, यो कौतूहल त जो जो जोडिनु भएको छ सबैलाई पक्कै पनि भएको छ। मलाई पनि त्यो उत्सुकता लागिरहेको छ कि तमु आइडल 2077 यो ऐतिहासिक आइडलको यो ट्रफी कसले लान्छ भन्ने कुरा मलाई पनि अत्यन्त उत्सुकका साथ म त्यो समयको पर्खाइमा छु। अहिलेलाई भने म यहाँहरूलाई जोड्न चाहन्छु सेकेन्ड पोजिसन फर्स्ट रनर अपमा को भएको छ त्यो कौतूहलता मेटाउनका लागि म प्रयत्नशील छु र सोको नतिजा पठाइदिनु हुनका लागि म जो निर्णायक मण्डलमा बस्नु भएको छ जो नतिजा मेरो समक्ष पुर्याइदिनु हुनका लागि म नम्र निवेदन गर्न चाहन्छु। र सम्पूर्ण श्रोतावर्गहरू, मैले यहाँहरूलाई फेरि पनि निवेदन गर्नैपर्छ, हामी यो कोभिड-19 को पेन्डामिकबाट जसरी हामी भर्चुअल रूपमा ग्लोबलाइजेसनको रूपमा यो विश्वभरिबाट एकत्रित भएर हामी तमु ल्होसार मनाउँदैछौँ। आज हाम्रो एकदम सुनौलो दिन तमु ल्होसार 2077 को यो सुनौलो दिन यहाँहरू सबैजनाले जसले आफ्नो ठाउँमा बसेर हाम्रो कार्यक्रमलाई हेरिरहनु भएको छ, सुरक्षित रहनुहोस्। आफू बाँचे संसार देखिन्छ, मरेपछि त के हो के हो, सबैजनासँग भेट्ने अवसर फेरि पनि प्राप्त होला। अर्को वर्ष फेरि पनि टुँडिखेल तथा अन्य विभिन्न सामाजिक सार्वजनिक स्थानमा बसेर हामी ल्होसार मनाउनेछौँ। समय र परिस्थिति सहज भइदिएदेखि भन्दै भन्दै यहाँहरूलाई नतिजाको लागि म अगाडि बढाउँदैछु। मलाई अझसम्म प्राप्त भइसकेको छैन, म एकैछिन पछाडि आशामा छु, सायद उहाँले पनि मेरो धैर्यताको सीमालाई मापन गर्दै हुनुहुन्छ होला भन्दै यो भोटिङ हामीले बिहान 11 बजेसम्म मात्र न खुल्ला गरेको थियो। 11 बजे पछाडिको भोटिङलाई मान्यता दिएको छैन। अब हामी दोस्रो स्थानमा जो प्राप्त हुनु भएको छ, प्राप्त गर्नु भएको छ, तमु आइडल 2077 को फर्स्ट रनर अप हुन सफल हुनुभएको छ, उहाँको नाम मलाई प्राप्त भइसकेको छ। र यहाँको मनपर्ने कलाकार अत्यन्त मिठो गीत गाउनु भएको थियो उहाँले र अत्यन्त सुन्दर प्रस्तुतिले नै आज दोस्रो स्थानमा प्राप्त गर्नुभएको छ। र म सो नामलाई उद्घोष गर्न चाहन्छु र त्योभन्दा अगाडि उहाँको गीत सुन्ने र त्योभन्दा अगाडि पनि गेस गर्नुहोस् कुन होला। जस्तो भर्खरै हामीले अनुपम गुरुङले थर्ड पोजिसन हासिल गर्नुभयो, बाँकी 9 जना छन्। 9 जनामा सुनिस होला कि दृश्य होला कि कुशल, हाम्रो सुरेश, ज्योति, युवराज, मोहन, पुरन, उषा को होला अनुमान गर्दै गर्नुहोस्। त्यतिन्जेलसम्ममा त तपाईँले अनुमान गर्ने बेलासम्म हाम्रो प्राविधिक रुम दाइले त्यो गीत बजाइसक्नुहुन्छ अनि थाहा पाउनुहुनेछ। एकैचोटि बजाइदिउँला दाइ प्लिज। गीत गाउने, सेकेन्ड हुने, दोस्रो स्थान हासिल गर्न हुने ए ngolse ए ngolse भन्ने गीत बजाइदिनु दाइ, अनि सबैले चिन्नुहुन्छ पक्कै पनि।
नमस्ते, म मोहन गुरुङ। तमुहरूको महान चाड ल्होसारको सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना। साथै तमु आइडल 2077 को आयोजक टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको सामुन्ने सानो मेरो प्रस्तुति लिएर आएको छु, कृपया स्वीकार गरिदिनु होला, माया गरिदिनु होला। ए ngolsyo ए ngolsyo tomare pomido, ए ngolsyo ए ngolsyo tomare pomido, nenesi ayado, nenesi ayado, ngolsyo senuri teri mo, ngolsyo senuri teri mo. E ngolo एङोलो उइ मरे पोमिदो दोलोसी आपदो लोलोसी आपदो ngolo ngakyolai mairi mo ngolo ngakyolai mairi mo पोडे दोले पारादो सिमल दोले सुबास किसी ओ पोडे दोले पारादो सिमल दोले सुबास किसी भुन भुनले खमुङामी भुन भुनले खमुङामी सैनोरी माया थेसी सैनोरी माया थेसी चुजो बन्ती स्यो क्योलाई नै खोबे ngolo मारा ओ चुजो बन्ती स्यो क्योलाई नै खोबे ngolo मारा सिमी भूमि साक्षी थेसी सिमी भूमि साक्षी थेसी तारिगे मुलबे सारा तारिगे मुलबे सारा ए ngolsyo तोमरे पोमिदो ए ngolsyo तोमरे पोमिदो नेनेसी आयादो नेनेसी आयादो ngolsyo सेनुरी तेरी मो ngolsyo सेनुरी तेरी मो। हस् त, धन्यवाद। नमस्ते, म मोहन गुरुङ। समूहहरूको महान चाड ल्होसारको सुखद अवसरमा।
ल, यहाँले चिन्नुभयो जसले एक मोलस्यो उही मोलस्यो मनोज गुरुङ र ममता गुरुङको सुन्दर सृजनालाई टपक्क टिपेर आफ्नो कलाद्वारा प्रस्तुत गर्नुभयो। हाम्रो निर्णायक तथा श्रोताहरूले भोटिङबाट दोस्रो स्थान सेकेन्ड पोजिसन फर्स्ट रनर अपमा पर्न सफल हाम्रो मोहन गुरुङज्यूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। मोहन गुरुङजीलाई बधाई छ। सम्पूर्ण गुरुङहरूको तर्फबाट तपाईँलाई धेरै धेरै बधाई छ। यहाँको कला क्षेत्र उज्जवल रहोस्, अगाडि बढ्दै जाओस् भन्दै यो घरमै बसी बसी आनन्दले मोबाइल सेवाबाट विभिन्न कार्य गर्न सक्ने पाउने सिभिल ब्याङ्कको जुन सुविधा छ, यो सुविधालाई अवसरमा परिणत गर्दै यहाँले पनि सिभिल ब्याङ्कको आफ्नो सेवाहरू लिनुहोला भन्दै यो सेकेन्ड पोजिसनमा फर्स्ट रनर पोजिसनमा दोस्रो द्वितीय स्थानमा हासिल गर्नुहुने हाम्रो मोहन गुरुङज्यूलाई बधाईसँगै उहाँले प्राप्त गर्नुभएको धनराशि रकमको चेक अनि उहाँको सर्टिफिकेट प्रस्तुत गरिदिनु हुनका लागि म तमु ल्होसार मूल आयोजक समितिका संयोजक श्री श्री प्रसाद गुरुङ दाईलाई विनम्र आग्रह गर्न चाहन्छु।
हाम्रो मोहन बाबुलाई, मोहन गुरुङलाई एकदम धेरै धेरै धन्यवाद र बधाई छ दोस्रो स्थानको लागि। यो हजुरको प्रशंसा पत्र हाम्रो तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको कार्यालयमा रहनेछ। तपाईँको फुर्सदमा आएर लिएर जानुहोला। हामी आज प्रत्यक्ष हजुरले दिन नसके पनि हजुर आएर लिएर जानुहोला। सर्ट प्रमाणपत्र लिएर जाने क्रममा लिएर जाने क्रममा आफ्नो चेकबुक लान पनि, चेक पनि लान नबिर्सिनु होला। यो चेक पनि हजुरको कलेक्सनको पर्खाइमा रहनेछ। 15,000 रुपियाँ हाम्रो सिभिल ब्याङ्कले प्रायोजन गर्नुभएको 15,000को चेक पनि हजुरले लिएर जानुहोला भन्दै फेरि पनि धेरै धेरै बधाई र आउने पनि टक्राउन चाहन्छु। धन्यवाद।
धन्यवाद छ संयोजक श्री श्री प्रसाद गुरुङ दाईलाई चेक तथा सर्टिफिकेट प्रस्तुत गरिदिनु भयो। हाम्रो मोहन गुरुङज्यू, जो मलाई जहाँसम्म लाग्छ पोखराको कलाकार साथी जस्तो लाग्यो, उहाँले आफ्नो पुरस्कार कलेक्ट गर्नुहोला र बधाई पनि छ र धन्यवाद पनि छ। पार्टिसिपेट हुनुभयो, दोस्रो स्थान हासिल गर्नुभयो। अब अर्को वर्ष पनि फेरि पार्टिसिपेट भएर फर्स्ट पहिलो स्थान प्राप्त गर्नुहोला, हासिल गर्नुहोला। शुभकामना छ, कला क्षेत्र मौला होस्। सम्पूर्ण गुरुङको तर्फबाट तपाईँलाई बधाई छ, शुभकामना पनि छ। र सिभिल ब्याङ्कको यो सुन्दर अत्यन्त मिठो सहकार्यले नै हामी प्रथम तमु आइडल 2077 सफल पार्न जाँदैछौँ। अर्को वर्ष, अर्को वर्ष, अर्को वर्षबाट पनि निरन्तर सहयोग रहोस्। सिभिल ब्याङ्कलाई विशेष आग्रह गर्न चाहन्छु म। र अब बाँकी रह्यो प्रथम स्थान हासिल गर्नुहुने जो गुरुङ आइडल 2077 को घोषणा गर्न मात्रै बाँकी छ। अब धैर्य गर्नुहोस्, मैले त प्राप्त गरेको छैन रिजल्ट। म एकैछिनमा हाम्रो निर्णायक वर्गबाट मलाई रिजल्ट प्राप्त होस् भनेर म अनुरोध गर्नेछु। त्यतिन्जेलसम्मको लागि केही धैर्यता त गर्नै पर्यो यहाँहरूले पक्कै पनि। र म फेरि पनि सम्झन चाहन्छु, हाम्रो लोसारमा यो तमु ल्होसार 2077 सम्पन्न पार्नका लागि जो सहयोग गर्नुभएको छ, विशेष रूपमा प्रायोजन गर्नुहुने जावलाखेल डिस्टिलरी प्राली र यो तमु आइडल 2077 प्रायोजन गर्नुहुने हाम्रो सिभिल ब्याङ्क। मैले फेरि पनि उद्घोष गर्छु, सिभिल ब्याङ्कले जति पनि प्रतिस्पर्धी साथीहरूलाई रकम पुरस्कारको रूपमा जुन रकम उपलब्ध गराएको छ, सम्पूर्ण रकमहरू नेट रकम प्राप्त गर्न छ। किनभने हामीले विभिन्न रियालिटी सोहरूमा देख्छौँ 30%, 25% कर तथा के के काटेर मात्रै रकम उपलब्ध गराउने गरेको देख्छौँ र सुन्छौँ र पाउँछौँ। तर यो प्रतिस्पर्धामा सिभिल ब्याङ्कले त्यो कर आफैले, ब्याङ्क आफैले तिर्दिएर जति पनि घोषणा गरेको छ सो रकम नेट रूपमा प्रतिस्पर्धी साथीहरूलाई उपलब्ध गराउने सिभिल ब्याङ्कको योजना छ। म सिभिल ब्याङ्कलाई पुनः धन्यवाद दिन चाहन्छु। र जो जो यसमा खटिनु भएको छ, मैले सम्झिनै पर्दाखेरि यो तमु आइडलको लागि आफ्नो मेहनत, आफ्नो परिश्रम र आफ्नो समय खर्चनु हुने र आफ्नो विवेक खर्चनु हुने म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष रूपमा धन्यवादका पात्र हुनुहुन्छ सिभिल ब्याङ्क लिमिटेडका सिइओ श्री गोविन्द गुरुङज्यू, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म। र त्यस्तै अनिता गुरुङ जो वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, मेरो आदरणीय दिज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। र प्राविधिक रूपमा अत्यन्त आफ्नो प्रविधिलाई प्रयोग गरेर यो कार्यक्रम सफल पार्नका लागि विशेष भूमिका खेल्नुहुने रुपिन्द गुरुङ दाई, उहाँलाई पनि विशेष धन्यवाद छ।
ए अच्छा, अब अहिले त सबै ल्होसार मान्दैछ।
र त्यस्तै श्री दाई जो श्री श्री प्रसाद गुरुङ दाई तमु ल्होसार मूल आयोजक समितिका संयोजक नै हुनुभयो, उहाँलाई पनि विशेष धन्यवाद छ।
के ठाउँमा अलिकति आएर यसो।
र जो निर्णायक वर्गमा रहनु भएको छ, जसले प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यस कार्यक्रम सफल पार्नका लागि आफ्नो समय दिनुभएको छ, मेहनत कला हामीलाई प्राप्त प्रदान गर्नुभएको छ, उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छौँ तमु आइडल 2077 को टोलीको समूहको तर्फबाट। र अब म केही क्षणमा नै प्रथम स्थान हासिल गर्नुहुने तमु आइडल 2077 का प्रतियोगी विजेतालाई म उद्घोष गर्न जाँदैछु। ल, मलाई रिजल्ट पठाइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र पक्कै पनि सबैजना उत्सुक हुनुहुन्छ होला, सबैजनाले मन दिलको धड्कन थामेर बस्नु भएको छ होला, को होला यसपालि 2077 सालको तमु आइडल, यो पनि ऐतिहासिक पहिलो गुरुङ आइडल को होला। पक्कै पनि जो हुनेछ त्यो अत्यन्त अहोभाग्यशाली हुनेछ। भाग्यशाली यो कारणले हुनेछ, तपाईँको आफ्नै कलाले गर्दाखेरि हुनेछ। तपाईँको आफ्नै कलाले देश विदेश विभिन्न गुरुङहरूले चिन्ने अवसर प्राप्त गर्नेछन् र देश विदेशका सम्पूर्ण गुरुङहरू तपाईँप्रति गर्व पनि गर्नेछ। जो तमु आइडल हुनुभयो उहाँमाथि हाम्रो पनि गर्व रहनेछ र उहाँको नाम म उद्घोष गर्न जानेछु, तर प्राप्त भएको छैन, प्राप्त गराइदिनु होला भन्दै म सबैलाई एकैछिन धैर्य धारण गर्न हुनका लागि अनुरोध गर्दै र सिभिल ब्याङ्क लिमिटेडमा गएर आफ्नो खाता खोल्नुहोस्, विभिन्न सेवा सुविधाहरू लिनुहोस्, विभिन्न घरमै बसेर आनन्दले मुद्दती खाता पनि खोल्न सकिन्छ र यहाँहरूको सेवामा कटिबद्ध यो जुन ब्याङ्क छ, सर्वाधिक ब्याजदर, उत्कृष्ट सेवा जहाँबाट प्राप्त गर्न सकिन्छ। हामी तपाईँहरूको घरमा पाएक पर्ने स्थानमा गएर नजिकमा सिभिल ब्याङ्कको शाखामा गएर खाता खोल्नुहोस्, भरपुर सेवाहरू लिनुहोस् भन्दै म यो अनुरोध गर्दै अब भने म तमु आइडल 2077 को प्रथम स्थान प्राप्त गर्नुहुने कलाकार प्रतिस्पर्धीको नामलाई उच्चारण गर्छु। धैर्यसँग बस्नुहोला। आफ्नो कलाले नै हो जित्ने संसारलाई, कलाले नै हो सबैको मन जित्ने। भनिन्छ कलाले आगो बाल्न सकिन्छ, कलाले पानी पार्न सकिन्छ, कलाले हाँसेको मन रुवाउन सकिन्छ, रोएको मन पनि हँसाउन सकिन्छ। कलाको यो अद्भुत कला जसको माध्यमबाट तमु आइडल 2077 को प्रथम स्थान हासिल गर्नका लागि सक्षम हुनुभएको छ। तपाईँ साँच्चै भाग्यशाली हुनुहुन्छ। तपाईँ भाग्यशाली मात्रै होइन, अहो भाग्यमानी हुनुहुन्छ। तमु ल्होसार मूल आयोजक समिति तमु ह्युल गुरुङ राष्ट्रिय परिषदद्वारा आयोजित ल्होसार कार्यक्रम जसको सहकार्य सिभिल ब्याङ्कले गरेर आज प्रथम ऐतिहासिक तमु आइडल 2077 को कार्यक्रम तर्जुमा भयो, जसमा तपाईँले आफ्नो आफ्नो कला प्रस्तुत गरेर यो प्रोग्राममा, यो कार्यक्रममा सहभागी भएर आफूले आफूलाई गुरुङ आइडल 2077 बनाउनका लागि बाटो प्रशस्त गर्नुभयो। त्यो बाटो प्रशस्त गर्न सँगसँगै तपाईँको कलालाई सबैले मन पराएर लाइक गर्नुभयो, सेयर गर्नुभयो, लाइक गर्दै भोट गर्नुभयो र हाम्रो निर्णायक वर्गमा रहनुहुने निर्णायक मण्डलले पनि तपाईँलाई नै नम्बर सर्वाधिक दिएर न होला तपाईँ पहिलो हुनुभयो। तमु ल्होसार मूल आयोजक समितिद्वारा आयोजित तमु आइडल 2077 प्रथम स्थान हासिल गर्नुहुने कलाकार पक्कै पनि मोहन गुरुङ त होइन होला, पक्कै पनि अनुपम गुरुङ पनि होइन, जसले द्वितीय स्थान र तृतीय स्थान हासिल गर्नुभएको छ। अब टप 10 मा रहनुहुने उषा गुरुङ, पुरन गुरुङ, युवराज गुरुङ, सोल्टी राजा सुरेश गुरुङ, ज्योति गुरुङ, कुशल गुरुङ, दृश्य गुरुङ र सुनिस गुरुङमा एकजना पक्का अवश्य हो। बधाई छ तपाईँलाई। तपाईँको कलालाई पक्कै पनि यो समितिले अत्यन्त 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 प्रोत्साहन गर्छ। म प्राविधिक कक्षमा रहनुहुने रुमदाई, तपाईँ तयार भएर बस्नुहोला। मैले जुन गीत भन्छु त्यही गीत बजाइदिनु होला। तर पनि पहिलो स्थान हासिल गर्ने व्यक्तिको गीतबाट के परिचय गराउनु? पहिलो स्थान हासिल गर्ने व्यक्तिको त नामैबाट सम्बोधन गर्नुपर्छ। जो गुरुङ आइडल हो त्यस पछाडि गीत बजाउँदै हामीले सेलिब्रेसन गर्नुपर्छ। भन्छ नि नेपालीमा भन्दाखेरि खुसियाली मनाउनुपर्छ। 20 जना प्रतिस्पर्धीहरूमा आफ्नो कला प्रस्तुत गरेर 20 जनालाई उछिनेर पहिलो हुनुभएको छ। संसारभरिका गुरुङहरूले भोट गर्नुभयो, संसारभरिमा रहेका कलाप्रेमी कलाकारहरूले भोट गर्नुभयो, कलाप्रेमी श्रोताहरूले भोट गर्नुभयो, जो आज तमु आइडल 2077 को ट्रफीबाट विभूषित हुनुहुन्छ। उहाँको नाम, उहाँको गीतको बोल म भन्छु। पक्कै पनि यहाँहरूको दिलको धड्कन बढ्दैछ, हृदयको धड्कन बढ्दैछ। कति कुराको होला, कति कुराउनु भएको होला, कति तडपाउन सकेको होला भनेर कति मनमा नै मलाई गाली गरे पनि हुनसक्छ। क्षमा गर्छु, किनभने मिठो चिज प्राप्त गर्नका लागि, सुन्दर चिज प्राप्त गर्नका लागि प्रयत्न र धैर्यता भन्ने कुरा अत्यन्त जरुरी छ। हामी अग्रजबाट यो कुरा सिक्छौँ। सिभिल ब्याङ्कको प्रायोजनमा विशेष सहकार्यमा जावलाखेल डिस्टिलरीको प्रायोजनमा ल्होसार 2077 तमु ल्होसार मूल आयोजक समितिको आयोजनामा आयोजित यस कार्यक्रम तमु आइडल 2077 को प्रतिस्पर्धी मध्येबाट प्रथम स्थान हासिल गर्नुहुने हाम्रो प्रतिस्पर्धी कलाकार हुनुहुन्छ। गीत परेको थियो, गीत गाउनु भएको थियो टप 10 मा उहाँले, ए ngol रानी। बधाई छ तपाईँलाई। सोल्टी राजा श्री सुरेश गुरुङज्यूलाई धेरै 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 बधाई दिन चाहन्छु। पक्कै पनि उहाँले गाउनुभएको गीतलाई प्ले गरिदिनु होला रुमदाई प्लिज। र सोल्टी राजा सुरेश गुरुङलाई धन्यवाद, बधाई छ। हामी खुसियाली मनाउनेछौँ, तपाईँ इन्जोय गर्दै गर्नुहोला
चञ्चले बानी नै रानी चञ्चले बानी तेरो माला तेनो सम्झने तेरो माला तेनो सम्झने नै रानी ललिते बानी नै रानी ललिते बानी तेनो सम्झने सुबुटे गाल बान्दे तेनो सम्झने। भेटिसे जोरमादल राशि हो जोरमादल राशि चलमाला टाढोले मन कासी टाढोले मन कासी नै रानी चञ्चले बानी नै रानी चञ्चले बानी तेरो माला तेनो सम्झने तेरो माला तेनो सम्झने।
है। हार्दिक बधाई, हार्दिक बधाई, धेरै धेरै बधाई सम्पूर्ण संसारभरि रहनुभएका गुरुङहरूको तर्फबाट सोल्टी राजा श्री सुरेश गुरुङजीलाई धेरै धेरै बधाई छ। तपाईँले आफ्नो समुदायबाट नाम उज्जवल पार्नका लागि बाटो अब प्रशस्त भएको छ। तमु आइडल 2077बाट तपाईँ सम्मानित हुनुभएको छ, तपाईँ पुरस्कृत हुनुभएको छ। यसको लागि धेरै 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 बधाई छ तपाईँलाई। र पक्कै पनि आफ्नो कलाकारिता क्षेत्र अझ योभन्दा उज्जवल र योभन्दा परिष्कृत गर्दै लैजानु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र सो हाम्रो सोल्टी राजा श्री सुरेश गुरुङजीले प्रथम स्थान हासिल गर्नुभयो 2077 तमु आइडलबाट प्रथम स्थान हासिल गर्नुभएकोमा पुनः बधाई दिँदै उहाँलाई पुरस्कृत गर्नका लागि म श्री दाईसँग अनुरोध गर्न चाहन्छु। र पक्कै पनि यो पुरस्कारलाई हृदयबाट स्वीकार गरेर अझ पनि गुरुङ कला क्षेत्रमा आफ्नो योगदान अभूतपूर्व रहनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु तपाईँप्रति। र सुरेश गुरुङले प्राप्त गर्नुभएको पुरस्कार राशिको चेक अनि मेडल अनि ट्रफी सर्टिफिकेट सबै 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 प्रस्तुत गरिदिनु हुनका लागि म आदरणीय श्री श्री प्रसाद गुरुङ दाईलाई विनम्र विनम्र आग्रह गर्न चाहन्छु। दाई प्लिज।
धन्यवाद राकेश भाइ, एकदम राम्रो प्रस्तुतिको लागि। आजको यो ट्रफी हाम्रो सुरेश गुरुङ लमजुङबाट भाग लिनुभएको थियो। लमजुङे ठिटोले यो ऐतिहासिक तमु आइडल प्रथम तमु आइडल 2077 को विजेता हुनुहुन्छ। उहाँलाई यो ट्रफी सहित धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। यो कुनै एउटा कार्यक्रमको माझमा भयो भने हामी तपाईँहरूलाई यो दिने व्यवस्था मिलाउनेछौँ, अथवा ढिलो हुन गएमा तपाईँ आफै आएर यो सङ्कलन गर्न सक्नुहुनेछ। तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदको केन्द्रीय कार्यालयबाट पनि पाउन सक्नुहुनेछ। र यो ट्रफी सँगसँगै उहाँलाई हामीले प्रमाणपत्र पनि यहाँ सुरक्षित रहेको छ। सुरेश गुरुङ उहाँ हाम्रो सम्मान्य प्रधानमन्त्री प्रमुख अतिथिको ज्यूद्वारा सिग्नेचर, हाम्रो तमु ह्युल छोंज धी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष र म एउटा संयोजकको हिसाबले उहाँलाई प्रमाणपत्र रेडी पारेको छौँ भने हाम्रो सिभिल ब्याङ्कद्वारा प्रायोजित यो पुरस्कार उहाँलाई चेकबुक पनि चेक पनि उहाँलाई नेपाली रुपिस 25,000 नेट, 25,000 नेट ट्याक्स पनि सिभिल ब्याङ्कले तिर्दिएको हुनाले एकदम फुल नेट 25,000 रुपियाँ पनि हजुरको लागि यहाँ हजुरलाई पर्खेर बसेको छ। र यो यति भन्दै गर्दाखेरि जो बाँकी हाम्रो टप 10मा पुगेको अथवा टप 10मा पस्न असम्भव भएको उहाँहरूको पनि जो जसले भाग लिनुभयो तपाईँहरू सबै विनर हो, तपाईँहरू सबै विजेता हो, तपाईँहरू सबै प्रथम तमु आइडलको सहभागिता हो। गर्दाखेरि तपाईँहरू सबैलाई चाहिँ हामी प्रमाणपत्रको व्यवस्था गर्नेछौँ। प्रमाणपत्र, सहभागिताको प्रमाणपत्र पनि तपाईँहरू सबैलाई हामीले हस्तान्तरण गर्ने योजना गरेको छ भन्दै आजको यो कार्यक्रम पनि तमु आइडल 2077 सालको पनि यहीँ समाप्त गर्दै अब अर्को कार्यक्रम हाम्रो अन्तर समाज सङ्घ संस्था नृत्य कार्यक्रम र विदेशकोमा रहेका हाम्रो तमु धी तमु युला तमसँग आबद्ध सङ्घ संस्थाहरूको अध्यक्ष अथवा उहाँको पदाधिकारी दिनुभएको शुभकामना कार्यक्रम हजुर अगाडि प्रस्तुत हुनेछ। 15 मिनटको हाम्रो प्राविधिक तयारीको लागि 15 मिनटको समय जुम खुला नै रहनेछन् भने लाइभ प्रसारण चाहिँ 15 मिनटको लागि बन्द रहनेछ। त्यसपछि फेरि हामी तपाईँहरूसँग यो अन्तर सङ्घ संस्था नृत्य कार्यक्रम प्रस्तुत गर्नेछौँ र साथै उहाँहरूको परिणाम को फर्स्ट हुनुभयो, हिजोको नृत्य प्रतियोगितामा फर्स्ट, सेकेन्ड, थर्ड अथवा कुन पोजिसनमा आउनुभयो तपाईँहरूको समाज भन्ने पनि तपाईँले जान्नुहुनेछ। र देश विदेशबाट आएको सब शुभकामना सन्देश हामीले सुरुमा पूर्वदेखि जापान, साउथ कोरिया हुँदै हामी अन्तिममा अमेरिकामा गएर यो शुभकामना सन्देशको समापन गर्नेछौँ भन्दै राकेश बाबुलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम पनि अब सम्पन्न भएको घोषणा गर्नुभन्दा अगाडि सिभिल ब्याङ्कलाई पनि फेरि पनि धन्यवाद। उहाँहरूको सेवा लिन नभुल्नुहोला, उहाँहरूको जुन एकदम उत्कृष्ट भरपर्दो सेवा लिन नभुल्नुहोला र यो तमु ल्होसारको पनि फेरि पनि आशिमाला भन्दै हजुरहरू सबैलाई अहिलेको लागि ग्यास अझै एकछिनपछि फेरि भेटौँला। नमस्कार।